हामी धरान वार्ड नम्बर 13 4 20 का बाँझेगारा 9 क घोपा 7 घरङ्गका सर्दु जलाधारका नामबाट पीडित भएका बेसरोकारको जग्गा रोकिएको हुँदा मालपोत कार्यालयले हामीलाई 79/6/15 को पत्रबाट रोकिसकेपछि त्यो रोका नहुन पर्ने हो भन्ने कुरा हामी सबै जानकार छौँ र त्यो जग्गामा हामी अनवरत रूपले भोग गरिरहेको अवस्थामा सर्दु जलाधारका निमित्त भएको कारवाही, सर्दु जलाधारका निमित्त सरकारले सट्टापट्टाको कार्यवाही गरिसकेपछि त्यो सट्टापट्टाको कारवाही अनुसार सरकारले 345 बिघा 4 कट्ठा 15 धुर जग्गा नेपाल सरकारका नाममा सट्टा भर्नाको लागि प्रक्रिया अगाडि बढाई। सोही अनुसार बेलबारीमा जग्गा उपलब्ध गराइसकेको 345 बिघा 4 कट्ठा 15 धुर जग्गा, त्यो जग्गा उपलब्ध गराइसके सट्टा भर्ना गइसकेपछि त्यो सट्टा भर्ना दिएपछि धरान मालपोत कार्यालयले तत्कालीन अवस्थामा सट्टा भर्ना दिएको जग्गाको पूर्जा खिच्नुको अलावा सट्टा भर्ना दिएका जग्गाधनीहरूको जग्गा पूर्जा यथावत राखी, रेकर्ड यथावत राखी सट्टा भर्ना राखेको अवस्थामा सट्टा भर्नामा कारबाहीमा रहेका जग्गाहरूलाई लगत अपडेट नगरेको कारणबाट विवादजन्य अवस्था सिर्जना गरी 2070 सालमा पुनः सोही जग्गा कित्ताकाट गरेर अगाडि बढेको अवस्था छ। त्यो जग्गा चाहिँ हामीहरूले त्यो जग्गा भनेको सरकारको 345 बिघा 4 कट्ठा 15 धुर जग्गा सरकारको हो, सरकारको हुनपर्छ, सरकारले लिएको छ भन्ने हाम्रो मान्यता हो। लिन पर्छ पर्दैन त्यो सरकारको दायित्व हो, हाम्रो दायित्व होइन। सरकारको जिम्मेवारी सरकारले आफूले निभाउनुपर्छ। तर त्यसका नाममा हाम्रो बाँझेगारा 9 क घोपा 7 घरङ्ग जग्गा सट्टा भर्नाको कार्यवाही नभएको भन्ने कुरा सरकारकै आयोगले गठित आयोगले नै पनि बाँझेगारा 9 क घोपा 7 घरङ्ग चाहिँ सट्टा भर्नाको कार्यवाहीको प्रक्रियामा नगएको भनेर स्पष्ट कुरा लेखिसकेपछि पनि जग्गा रोका रहिरहँदा हुँदा हामी विभिन्न चरणहरूमा विभिन्न निकायहरूमा सम्बन्धित मालपोत कार्यालय, अदालत, देशको सभाका न्याय के भन्छ न्यायाधिकरण कार्यालय सबै ठाउँमा हामी पुगिसकेको अवस्था छ। त्यसो भएको हुनाले हामी विभिन्न चरणमा गइरहँदा पनि हामीले निकास नपाएको अवस्था भएको हुनाले त्यो निकासका लागि स्थानीय सरकारको पनि केही जिम्मेवारी हुन्छ भन्ने हामीलाई लाग्दछ। र स्वाभाविकै रूपले तीन तहभित्र एउटा तह स्थानीय सरकार हो र उसले एक तहको जिम्मेवारी निभाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भनिरहँदा धरान उपमहानगरपालिकाले सट्टा भर्नामा नपरेको जग्गाको फुकुवाको सवालमा कानुनी रूपले अदालतमा मुद्दा परेको भए पनि अदालतमा मुद्दा परेको जग्गा हेर्न मिल्दैन भनिरहँदा कुन जग्गा अदालतको प्रक्रियामा गएको, कुन मुद्दाले समस्या गयो, कुन मुद्दाले समस्या गरेन भन्ने बारेमा छलफल नगरिकन मुद्दा परेको जग्गा हेरिरहन मिल्दैन भनिरहँदा हामीलाई पीडा बोध भइरहेको अवस्था भएको हुनाले सो जग्गालाई चाहिँ अब स्थानीय सरकारले आफैले पहलमा फुकुवाको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर हामी पीडित पक्षहरू, हामीले विभिन्न वार्ड अध्यक्षज्यूहरूसँग यो गुनासो लिएर पत्र बुझाउँदै र हाम्रा कुरा नगरपालिका एउटा मन्त्री परिषद सरहको स्पेस भएको कार्यपालिका बैठकमा यो छलफलको प्रक्रिया अगाडि बढोस् भन्ने हामी चाहनाका साथ अगाडि आएका छौँ। त्यसो भनिरहँदा त्यो जग्गा चाहिँ नि सट्टा भर्नाका प्रक्रियामा गएको जग्गाको हकमा हामी नबोलिसकेपछि, हाम्रो क्षेत्र अधिकार उसको क्षेत्र अधिकार नागेर रोकिसकेपछि नागरिकको जग्गा बिना अधिकार रोकिरहन मिल्दैन भन्ने कुरा कानुनी व्यवस्था हुँदाहुँदै उल्लङ्घन गर्नु सरकारले उल्लङ्घन गर्न हुने, अदालतले त्यो बारेमा बोल्न नहुने, मालपोत कार्यालयले फुकाउन नहुने भनेपछि यसको न्याय निरूपण कहाँ हुन्छ भन्ने कुरा खोजीको अभियान गरिरहँदा स्थानीय सरकारलाई अत्यन्तै सजगताका साथ, सम्मानका साथ यो कार्यपालिका बैठकमा कुरा उठ्नुपर्दछ र त्यहाँ उठ्ने क्रममा कानुनी रूपले हुँदैन भन्ने कुरा उठाइरहँदाखेरि हामीले कुन मुद्दाले समस्या भएको हो त्यो कुराको डिक्लेरेसन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसका लागि छलफलको प्रक्रिया अगाडि बढ्नुपर्छ, कार्यपालिका बैठकमा छलफल अगाडि बढ्नुपर्दछ। 345 बिघाको हकमा सरकार जान्दछ, बाँझेगारा 9 क र घोपा 7 घरङ्गको हकमा जुन क्षेत्र अधिकार नागेर सरकारले रोकिरहेको छ, मालपोत कार्यालयले रोकिरहेको छ, मालपोत कार्यालयका बिचमा काम गर्न मिल्दैन भनेर विभिन्न आँग अड्काइरहँदा त्यो अड्काइरहनु सान्दर्भिक छ कि छैन भन्ने कुरा पनि बहस अब सुरु गर्नुपर्ने अवस्था सिर्जना भएको हुनाले हामीले अहिले 17 नम्बर वार्डमा आदरणीय वार्ड अध्यक्ष मनोज भट्टराईज्यूको अगाडि उभिएका छौँ र उहाँसँग यो केससँग हाम्रो आदरणीय अध्यक्षज्यू अत्यन्तै नजिक हुनुहुन्छ भन्ने हामी ठान्दछौँ। यो केससँग अत्यन्तै ज्ञातव्य हुनुहुन्छ भन्ने हामी ठान्दछौँ। यो मलाई लाग्छ विषय वार्डका वार्ड अध्यक्ष मध्येमा सबैभन्दा नजिक रहेका 4 र 17 का अध्यक्षज्यू, अत्यन्त 13 का अध्यक्षज्यूहरू मलाई लाग्छ धेरै ज्ञातव्य हुनुहुन्छ, धेरै नजिक रहेर केसहरू बुझ्नुभएको छ र यो केसलाई कानुनसम्म ढङ्गले अगाडि बढाउन मिल्दैन भन्ने भनिरहँदाखेरि पनि हामीलाई यो बुँदाले हामीलाई असर गर्छ भनेर भन्न सक्ने अवस्था चाहिँ नगरपालिकाले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले मैले अध्यक्षज्यूलाई आग्रह के गरेँ भने यो धेरै पृष्ठभूमि नगरिकन यदि सरकारले अब बाँकी रहेको जग्गा लगत कट्टा गर्न बाँकी 345 5 13 धुरुम जग्गामा बाँकी रहेको ती 32 बिघा मात्रै बाँकी छ किताकाट गर्न, बाँकी सबै लगत काटा भइसक्यो। 345 बिघा 32 बिघा बाँकी अरू बाँकी रहन्छ भएको अवस्थामा त्यो अवस्थामा हाम्रा जग्गा रोक्नुपर्छ भन्ने हामीलाई लाग्दैन। त्यसो भएको हुनाले फुकुवाका लागि केही नभने पनि फुकुवाका प्रक्रियाका लागि अनुरोध गर्दछौँ भन्नसम्म पनि नसक्ने मान्छे त समस्याको समस्याको लागि हुन देखिन्छ। फुकुवाको प्रक्रिया, आवश्यक छानबिनको प्रक्रिया, तत्सम्बन्धी प्रमाण जुटाएर प्रक्रिया अगाडि लान अनुरोध गर्दछु भन्न मिल्छ भन्ने हामीलाई लाग्दछ। त्यही अनुसार आदरणीय अध्यक्षज्यूबाट धरान उपमहानगरपालिका कार्यपालिका बैठकमा यो कुरालाई म जोड तर्का चाहिँ उठाएर हाम्रो न्याय निरूपण हुन्छ भन्ने मान्यताका साथ यो आज हामी पत्र बुझाउन आएका छौँ र यो पत्र हस्तान्तरण गर्दैछु।
सबै सर्वप्रथम तपाईँहरूलाई 7 नम्बर वडा कार्यालयमा हार्दिक स्वागत छ। लामो समयदेखि धरानको प्रमुख समस्या मध्येमा रहेको सर्दु जलाधारको नाममा चाहिँ थुप्रै व्यक्तिका निजी सम्पत्तिहरू रोका भएको छ। मैले थाहा पाएसम्म त्यहाँ अन्याय परेका थुप्रै व्यक्तिहरूले समूह बनाउनु भएको छ, सङ्घर्ष समिति बनाउनु भएको छ, तपाईँहरू सर्वसम्म धाइरहनु भएको छ, न्यायको ढोका ढकढकाइरहनु भएको छ। पछिल्लो समय राज्यको पुनर्संरचना पछाडि यो मुलुकमा 3 तहको सरकार छ। त्यसै अन्तर्गत तपाईँहरूले स्थानीय सरकारसँग पनि न्याय पाऊँ भन्ने चाहिँ अपिल गरिरहनु भएको छ। जहाँसम्म सर्दु जलाधारको कुरा छ, अघि तपाईँले राख्नुभयो, जो जसले हिजो जलाधारको नाममा सट्टा भर्ना पाए, जो जसले जग्गा चाहिँ सट्टा भर्ना पाए, तिनको जग्गा चाहिँ नेपाल सरकारले लिनुपर्छ, त्यसमा दुई मात्रै छैन। त्यहाँ नागरिकका दैनिक जनजीविका समस्यामा ठुलो समस्या पारेको छ। उसका चाहिँ सन्तानको चाहिँ पठन पाठनका समस्या, रोजगारीका समस्या, घर व्यवहारका समस्यामा चाहिँ ठुलो समस्या छ। त्यसका निम्ति स्थानीय सरकारले कति जमिन चाहिँ जलाधार क्षेत्रभित्र हो, कति होइन, त्यसको चाहिँ छानबिन गरेर छिटो फुकुवा गरेर मेरा नागरिकलाई अप्ठ्यारो पर्यो भनेर पहल गरेर लिनुपर्छ। त्यो लिने निकाय भनेकै स्थानीय सरकार हो। त्यसका निम्ति अब आउने कार्यपालिकाको बैठकमा कार्यपालिकाको सदस्यको हैसियतले तपाईँहरूका पीडा, तपाईँहरूलाई परेका मार्गा नगर प्रमुख समक्ष, सिङ्गो यो 3 तहको सरकार, केन्द्रीय सरकार समक्ष यहाँको आवाज त्यहाँसम्म पुग्ने गरी हामी न्यायको पक्षमा, समानताको पक्षमा, तपाईँहरूलाई परेको चाहिँ पीडाको पक्षमा हाम्रो मत जाहेर गर्छौँ र चाहिँ सत्यको पक्षमा हामी हाम्रो आवाज चाहिँ राख्छौँ। जो 13 नम्बर वडावासी, 4 नम्बर वडावासी लामो समय, 20 नम्बर वडावासी लामो समयदेखि चाहिँ पीडामा हुनुहुन्छ, उहाँहरूको पीडालाई सम्बोधन गर्नुपर्छ। हिजो चाहिँ तपाईँको सट्टा भर्ना नपाएका जो मान्छे हुनुहुन्छ उहाँहरूको जग्गा चाहिँ रोका हुँदैन। सट्टा भर्ना पाएको जग्गा नेपाल सरकारले लिनुपर्छ, त्यसमा धरान नगर सरकारले पनि सहयोग गर्नुपर्छ। त्यो हामी त्यो विषयमा काहीँ कन्फ्युजन हुँदैन, त्यो कुरा क्लियर हुनुपर्छ भन्ने कुरा राखेँ। र तपाईँहरूले हाम्रो धरानको कार्यपालिका बैठक पारदर्शी छ। धरान अहिले चाहिँ अत्यन्तै पारदर्शी भएर अगाडि बढिरहेको छ। तपाईँहरूले हेर्न पाइहाल्नुहुन्छ हामीले के बोल्छौँ भनेर, साथीहरूले बाहिर ल्याइदिइहाल्नुहुन्छ। त्यसो भएर चाहिँ नि आउने कार्यपालिका बैठकमा 3टा वाडाका चाहिँ वडावासीहरूलाई परेको समस्याको बारेमा हामी त्यहाँ कार्यपालिका बैठकमा तपाईँहरूका चाहिँ पिरमाला राख्छौँ। मैले यति कुरा राखेँ। धन्यवाद, नमस्कार।
अदालतको यो मुद्दा अदालतमा भए पनि तपाईँहरूको यो जुन कुरा राख्नुभयो नि, यो कुरा उठाउनुहुन्छ, अदालतलाई नै छोडिदिनु हुन्न?
होइन, अदालत पनि त यो मुलुककै हो नि, अदालत पनि त होइन। अदालतलाई हाम्रा अदालतले हेरिरहेको मुद्दामा हामीले चाहिँ तपाईँको यो नागरिक चाहिँ बेकसुर हुन्, तिनलाई अन्याय पऱ्यो, यो चाहिँ तपाईँको कसुरवार हो, यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर हामीले प्रमाण पेस गर्न सक्दैनौँ? सक्छौँ नि त, होइन? अदालत भने त तपाईँको चाहिँ अहिले कुनै मान्छे चाहिँ पक्रेर लग्यो, त्यो चाहिँ तपाईँको निर्दोष छ, दोषी चाहिँ बाहिर घुमिरहेको छ भने यो चाहिँ दोषी हो, त्यो चाहिँ किन लगेको भनेर भन्न पाइयो पाइएन? त्यो त सरकार, स्थानीय सरकार हुनै पर्दैन नि, नागरिक हो, धरानको नागरिक होइन मैले बोल्न पाउँछु नि त। भनेपछि सरकारको हिसाबले त अदालतले जे गरिरहेछ, अहिले बेठी गरिरहेछ, यति चाहिँ ठिक हुनु पर्ने, यति चाहिँ अन्याय पऱ्यो भनेर हामीले बोल्न पाउने, पहल गर्न पाउने भन्ने छ र अदालतको निर्णयमा चुनौती नपाउने, अदालतको मानहानि गर्न नपाउने भन्ने हो, होइन? अदालतलाई मान्ने कुरा हो, यो मुलुकको नागरिक भएपछि मान्छौँ हामी अदालत सबै कुरा, तर अदालतले पनि कहिलेकाहीँ नागरिकमाथि अन्याय गर्न खोज्यो भने यहाँनिर चाहिँ तपाईँको प्रमाणको अभावमा, अदालतले भन्छ नि त प्रमाणको अभाव बल अदालतलाई, त्यो प्रमाण पुर्याउने पहल गर्नु लिने कुरा त हामीले गर्न सक्छौँ नि त, त्यो गर्ने भने पो हो नि त।
सर, अध्यक्षजीहरू त लामो समयदेखि पोलिटिक्समा हुनुहुन्छ होइन, यो जब जब चुनाव आउँछ नि अनि सर्दु जलाधार, कोशी राजमार्ग, हाई टेन्सन अनि खानेपानीको यो मुद्दा उठिरहन्छ, यो यसको निराकरण चाहिँ कसरी गर्ने होला? जब चुनाव अनि सुकुम्बासीको कुरा आउने होइन, रेडिमेड जस्तो कि यो एजेन्डा।
यस्तो चाहिँ होला होइन। यो अब तपाईँहरूले चाहिँ नि को कसो कुरा चाहिँ कता कता सोध्नुभयो, चुनाव चाहिँ बेला बेलामा नयाँ नयाँ पार्टी खोल्ने, चुनाव लडी जाने सोध्नुभयो होला। यस्तो धरानको मुख्य समस्या हाइटेन्सन होइन, बुझ्नु पऱ्यो पहिले समस्या के हो भनेर। मैले त भन्दा साथीहरू रिसाउनुहुन्छ, हाइटेन्सन पहिले आयो घर पहिले आयो त होइन? हाइटेन्सन ती थियो र घर बनाएको हो नि त, घर बनाएको थियो र नि हाइटेन्सन नै ल्याएको हो त। अहिले त हाइटेन्सन लाइन त अलिक पछि सुरु गर्नुभयो होइन, पहिला कसले सुरु गर्नु तपाईँ जान्नुभएको छ, अहिले को सुरु गर्नु तपाईँलाई थाहा छ त होइन? म त्यहाँ जान चाहन्न, मेरो अब साथीहरू रिसाउनुहुन्छ, म सत्य कुरा बोल्ने मान्छे। हाइटेन्सनलाई म हाइटेन्सन पीडित भन्दिनँ। पहिला हाइटेन्सन चाहिँ घर छँदै थियो, अनि हाइटेन्सन चाहिँ तपाईँको हाइटेन्सन थियो अनि घर बनाएको हो क्या। हामीले क्लियर कुरा गर्नुपर्छ है, फेरि लुकाएर को रिसाउँछ भोट घट्छ कुरा गर्नु। अब सुकुम्बासी कुरा भन्नुहुन्छ, सुकुम्बासी हिजो बस्ने पो सुकुम्बासी त आज खोला रोक्दै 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 चाहिँ तपाईँको घन्टा घन्टा पैसा कमाउने खोला बार्ने सुकुम्बासी हुन्छ। मैले अस्ति पनि भने साँच्चै सुकुम्बासीको पक्षमा छौँ हामी, तर सुकुम्बासीको नाममा व्यापार गर्नेको पक्षमा छैनौँ हामी, त्यो समस्या होइन भन्ने। कोशी राजमार्गको त हामी सधैँ समस्या हल गरौँ भन्ने छ त, हामी हल गरौँ भन्ने पक्षमा छौँ, जहिले हल गरौँ, अघिल्लो कार्यकालदेखि हल गरौँ भन्ने पक्षमा छौँ, चुनाव नआउँदा पनि हल गरौँ भन्ने पक्षमा छौँ। कोशी राजमार्गको समस्या हल गर्नुपर्छ भन्ने, डाइभर्सन गर्नुपर्छ भन्ने होइन, त्यसको मापदण्डमा तलमाथि गरेर बाटो चाहिँ लानुपर्छ भन्ने पक्षमा हो। बाटो चाहिँ घटाएर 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 तपाईँको चाहिँ यत्रो चाहिँ बनाउने
ए हजुर चाहिँ बाइपासको पक्षमा होइन, मेन बाटै जानु पर्यो।
होइन, म त बाइपास लानुपर्छ नि, बरु मापदण्ड घटाउनुपर्छ, धरान सकिँदैन। तपाईँले धरान जति कस्तो मेरो बनायो भन्दाखेरि बाटो बनाउनु भएन, बाटो बनाउनु भएन भन्ने मान्छे मेरो बनायो। कसरी मेरो बनायो भन्दाखेरि तपाईँको मेरो घर भत्काउनु भएन, मेरो घर अगाडि बाटो बनाउनु भएन भन्ने मान्छे मेरो बनाएपछि धरान बाटो बन्छ होइन? ए होइन त कुरा। त्यसो भएर चाहिँ त्यो समस्या होइन। चुनाव आएर राजनीति गरे पनि होइन, हामी त जब नेता हुनलाई कहीँबाट बसेर आएको होइन, नेता हुन राजनीति गरेको होइन, आफ्नो ठाउँमा राजनीति गरेको हिजोदेखि यहीँ छौँ, भोलि पनि यही चाहिने माटोमा हाम्रो चाहिँ शरीर अर्पण गर्छौँ। मैले घोषणा गरेको छु नि, नेता हुनलाई बसेर गर्दै आउने, यसो चाहिँ डुली हेर्ने, चुनाव जित्यो जित्दैन भने अर्को जिल्ला सर्ने होइन नि हामी त। यो ठाउँको विकासको निम्ति हामीले गरेको राजनीति त्यसो कुरा।
यो सुकुम्बासीको कुरामा चाहिँ हजुरलाई अलिकति जोड दिनु पर्यो, रिसाउनुहुन्न हजुर है।
किन रिसाउनु?
यस्तो हजुरकै नगर उपाध्यक्षले चाहिँ तपाईँको बोलेको कुरामा चाहिँ आपत्ति जनाउनु भएको छ कि बसिसकेको बस्ती साबाजी हुनुहुन्छ नि, उहाँले चाहिँ यसरी अभिव्यक्ति दिँदाखेरि चाहिँ सुकुम्बासीहरूमाथि अन्याय पो हुन्छ कि भन्नुभएको छ।
को उपाध्यक्ष नि? म के को कुरा कस्तो के कुरा मेरो के अभिव्यक्ति
जस्तो हजुरले चाहिँ खोला बेच्नेहरू पत्ता लाउनुहोस् अनि मात्रै जाली दिन्छु भन्नुभएको थियो नि एकचोटि, त्यो कुरामा उहाँको चाहिँ आपत्ति रहेको छ।
हो त? हो त, अनि उहाँको व्यक्तिगत कुरा होला नि त होइन? अनि हाम्रो पार्टीमा सबै मैले बोलेपछि म तानाशाह हो र मैले बोलेको सबै कुरा मान्नुपर्छ भनेर उहाँले आफ्नो कुरा राख्न पाउनुहुन्छ नि, संविधानले राखेको कुरा मलाई सम्मान छ। तर मैले भन्ने कुरा के हो भन्दाखेरि तपाईँ र म नागरिकको हिसाबले खोला बेच्न पाइन्छ भनौँ त? पाइँदैन नि त। अनि खोला चाहिँ मैले देखिरहेको छु, त्यहाँ चाहिँ साथीहरू खोला बेचिरहनु भएको छ, बेच्ने तपाईँहरूसँग छेउमै आएर चाहिँ फेरि ज्ञापनपत्र बुझाउनुहुन्छ भनेपछि त मैले त भन्नु पऱ्यो नि साङ्केतिक रूपमा खोला बेच्नेहरू पहिले पत्ता लगाऊ।
खोला बेच्ने चाहिँ तपाईँलाई थाहा छ अरे कि तपाईँ बताउनुहुन्न अरे कि तपाईँ?
अनि तपाईँहरूलाई पनि थाहा छ त, तपाईँहरू भन्नुहुन्न होइन? आज चाहिँ खोला बेच्नेहरू ती छन् त। त्यसो भएर अहिले मैले भन्नु पऱ्यो भने त हिजो खोला बेच्नेहरू त आज चाहिँ तपाईँको चाहिँ कुन पार्टीमा छन्, कहाँ कुद्दैछन् तपाईँ देखिरहनु भएको छ त। तपाईँहरू नभन्ने मेरै चाहिँ मुख किन ताक्नुहुन्छ? आफू तपाईँ सत्य बोल्ने साहस गर्नुहोस्, सत्य जति हामी बोल्नु पर्ने भन्ने जरुरी छ त, कति हो नि त।
अस्ति हजुरले एउटा भिडियोमा सन्देश मार्फत चाहिँ कार्यवाहकको बारेमा बोल्नु भएको रहेछ। खास कार्यवाहक त 7 दिन पछाडि मात्रै माग्नुपर्ने होइन सर? धरान मेयरले छोड्यो, खास स्थानीय ऐन।
कहाँ लेखेको छ र 7 दिन पछाडि भनेर? नागरिक वडा अध्यक्षले चाहिँ कार्यवाही कहिले दिनुपर्छ? मेयरले कार्यवाही कहिले दिनुपर्छ? प्रधानमन्त्रीले कार्यवाही, प्रधानमन्त्री 5 दिन थाल्नु घुमेर आएर त्यो अमेरिका पुगेर आएर चाहिँ 7 दिन पुगेको छ भनेर पाउँछ? सरकार होइन यो। भरे एक घन्टामा यहाँ केही भयो भने जिम्मा कसले लिन्छ यसको? यो सरकार होइन त। धरानमा कुनै विपद आइलाग्यो, निर्णय गर्नु पर्यो होइन। हाम्रो मेयर त चाहिँ काठमाडौँ जानुभएको छ, काभ्रे भाषण गर्दै हुन्छ, उहाँ आएपछि भन्नु होइन। उहाँलाई चाहिँ पार्टी सञ्चालन गर्ने, पार्टी बनाउने, पार्टी बढाउने सबै कुरा छुट्छ होइन, तर मलाई छुट्छ। तर म चाहिँ अनि 7 दिनसम्म चाहिँ काठमाडौँ घुमेँ, पोखरा घुमेँ भने यहाँ राज्य यहाँ चाहिँ नागरिक काम चाहिँ रोक्नु भयो कि भएन? रोक्नु भएन नि त। मैले कार्यभाग दिनु पऱ्यो कि राजीनामा दिनु पऱ्यो? मैले त्यही भने उहाँलाई कि राजीनामा दिनु पऱ्यो, कार्यभाग दिनु पऱ्यो। अब मेयर भन्ने तलब पनि खाने, गाडी पनि कुदाउने, चाहिँ आफ्ना चाहिँ श्रम संस्कृतिका भेष लगाएका मान्छेले जागिर पनि खुवाउने, लिएर बनेपा काठमाडौँ घुमाउने, आफू त घुम्ने घुम्ने, कार्यकर्ता पनि चाहिँ लाने, कार्यकर्ताले कहाँ गइरहेछ, हाजिर गर्नु छैन, तलब खाइरहेछ भने तपाईँलाई सबै थाहा छ त होइन। त्यो गर्न पाइँदैन भने त्यो चाहिँ राज्यको दुरुपयोग, त्यो पनि एकछिन भ्रष्टाचार हो नि त होइन। मैले गरेको चाहिँ ठिक, अरूले गरेको ठिक भन्ने त अलिक धेरै खाएँ म थोरै खान्छु, त्यही भएर म राम्रो भन्न पाइन्छ त, भएन नि त। कुरा त्यो हो।
तपाईँको पार्टी जो अहिले त नेपाली कम्युनिस्ट हुनुभयो, साबिकको माओवादी पार्टी उपमेयर चाहिँ त्यही पार्टीको भएको कारणले हिजो उहाँले चाहिँ आइडीमा पनि आफ्नो आइडीमा आफै सिग्नेचर गरेको हुनाले उहाँप्रति विश्वास छैन भन्ने कुरा पनि सुनिन्छ, यसमा केही सत्यता छ सर?
उहाँको कुरा होला, अब विश्वास गर्नु नगर्नु त उहाँको व्यक्तिगत कुरा हो नि होइन।
त्यस्तो कुरा पनि त्यही भएर कार्यभाग नदिएको भन्ने हजुरलाई थाहा छ?
यस्तो हो नि, तपाईँ घरमा छोराछोरीलाई श्रीमतीलाई औँठी दिएको कुराहरू हो होइन, विश्वास छ छैन भन्ने कुरा हुन्छ। तपाईँको चाहिँ नि मलाई विश्वास लागे पनि नलागे पनि मैले 4 जना वडा सदस्यलाई कार्यभाग दिने भयो नि त सिनियर होइन। मलाई विश्वास लागेन मेरो श्रीमतीलाई ल्याएर दिन्छु, मेरो नजिकको पार्टी कार्यकर्ता दिन्छु भनेर पाउँछु। अहिलेको प्रधानमन्त्रीले कार्यभाग दिने भनेको ज्येष्ठतम चाहिँ नि तपाईँको मन्त्रीलाई होला नि त होइन। मलाई विश्वास लागेन मेरो घरको बुढालाई दिन्छु भनेर पाउँछ? उहाँलाई विश्वास लाग्छ तर मनपर्छ कि पर्दैन भन्ने कुरा प्रधान कुरा होइन नि। मुलुकको कानुनले त मेरो पछाडि उपमेयर कार्यभाग भनेर परिकल्पना गरेपछि त अनि मन पराएर नपराएर भयो त, मलाई हर्कजी मन पर्दैन अरे, अनि मेरो साहब भन्दैन म मान्दिनँ भनेर हुन्छ? धरानको मेरो जनताले जिताएपछि मैले मान्नु परेन भने के? उहाँलाई पनि त उपमेयर म मान्दिनँ विश्वास लागेन भन्नु पाइन्छ? धरान जनताले भोट दिएर जिताएको त अनि होइन। त्यसो भएर उहाँलाई जुन जनताले भोट दिएको, मेन्ट दिएको, त्यही जनताले उहाँलाई मेन्ट दिएको, जुन संविधानमा उहाँ मेयर हुनुभयो त्यही संविधानमा उहाँ उपमेयर हुनुभयो, मान्दैन भन्न पाइन्छ? विश्वास लागेन भन्न पाइन्छ? त्यो त केटाकेटी कुरा हो।
दुईवटा मात्रै प्रश्न छ है हजुरलाई आज मौका मिल्यो। हजुरको पार्टीको जो अध्यक्ष हुनुहुन्छ नि, उहाँ 46 सालदेखि नै अध्यक्षको अध्यक्ष हुनुहुन्छ होइन सर? अब उहाँ कति वर्ष अध्यक्ष भएपछि देश बन्ने र उहाँ अब कति पटक प्रधानमन्त्री बनेपछि देश बन्ने, तपाईँलाई उहाँमाथि नै अझै भरोसा हो? तपाईँ त लामो समयदेखि राजनीति गर्नुभएको कारणले हजुर नरिसाइकन यसको जवाफ दिनु पर्यो।
रिसाउने किन रिसाउने? आलोचना
अहिले त पुस्तान्तरण मात्रै होइन कि रूपान्तरण सहितको पुस्तान्तरण खोजेको छ नि तपाईँले,
तपाईँले पटापट नरिसाइकन भनिरहनु भएको छ। सबैभन्दा बढी आलोचना सहन सक्ने सामर्थ्य कोही छ धरानमा छ भने त्यो मनोज भट्टराईसँग छ भनेर बुझ्नुहोस् तपाईँहरू होइन। सबैभन्दा आलोचनाको शिखरमा छु म होइन। मान्छेले म बोलेर निस्किँदाखेरि तपाईँको 1 लाखभन्दा बढी गाली म माथि व्यक्तिगत रूपमा भौतिक रूपमा हमला हुँदासम्म म बोल्न सक्छु, सत्यको पक्षमा बोल्न म डराउँदैन हेर्नुहोस्। तर कुरा के हो भन्नुहुन्छ भने मैले मात्रै होइन, हामी सबैले भन्दै आएको कारण पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ भन्ने चित्त भन्दै आएको, तर रूपान्तरण हुनुपर्छ भन्ने अहिले चाहिँ हामी के भनेको छौँ अहिले पनि भन्दाखेरि तपाईँको एउटा कुरो चाहिँ के भन्दाखेरि प्रचण्ड, शेरबहादुर, केपी ओली भनेको एउटै टोकरीमा राखिदिनु भएन भन्ने हाम्रो बुझाइ छ।
रूपान्तरण सहितको।
किन हाम्रो त बुझाइ छ भन्दाखेरि हाम्रो पार्टी नेता भएर होइन, यो मुलुकको परिवर्तनको सम्भाग को हो त? यसरी प्रश्न गरौँ न एकचोटि छातीमा राखेर, यो मुलुकको परिवर्तनको सम्भाग को हो त? मैले अस्ति हर्क साम्पाङको विषयमा कुरा गरेको थिएँ, उहाँ चाहिँ हाम्रो पार्टीमा आउनुपर्छ भनेर तर्क राखेको थिएँ। किन भन्दाखेरि यो मुलुकको परिवर्तनको सम्भाग को हो, को पार्टी हो त? आज चाहिँ नि तपाईँ जसरी मलाई प्रश्न सोध्दै हुनुहुन्छ, जसरी म कुर्सीमा उत्तर दिएको छु, जसरी हर्कजी मेयर हुनुभयो, यो व्यवस्थाको चाहिँ परिवर्तन सम्भाग को हो त भन्दाखेरि त प्रचण्ड नहुँदो नि त यो मुलुकमा 10 वर्ष जनयुद्ध हुँदैन थियो। 10 वर्ष जनयुद्ध नहुन्थ्यो भने त यो व्यवस्था हुँदैन थियो, यो व्यवस्था हुँदैन भने तपाईँ हाम्रो यो अवस्था हुन्थेन हौ। त्यसो भएर हामीले मन परे पनि नपरे पनि यथार्थमा परिवर्तनको सम्भाग प्रचण्ड हो भन्ने कुरामा दुई मत छैन। त्यसो भएर अझै एक समय हामीले के भनेको छौँ भने अब फेरि अर्को कार्यकाल हाम्रो पार्टी अध्यक्षले म पार्टी अध्यक्ष हुन्छु भन्नुभयो भने हामी उहाँको पक्षमा हुँदैनौँ, हामी कसैको दास होइनौँ फेरि। तर अब चाहिँ नि यो एक कार्यकाल चाहिँ उहाँले लिड गरिदिएर हस्तान्तरण गर्नुपर्छ भनेर हामीले ओपन कुरा राखेका छौँ। हामी पब्लिकमा राख्छौँ, भोलि विद्रोह पनि गर्छौँ। उहाँले चाहिँ सधैँभरि आइसियुमा रहनुसम्म चाहिँ नि मै अध्यक्ष हुनुपर्छ, अध्यक्ष भएरै मर्नुपर्छ भन्ने मानसिकता भोलि हाम्रो अध्यक्षमा आयो भने हामी हाम्रो अध्यक्षको विरुद्धमा हुन्छौँ, त्यसमा शङ्कै छैन।
भनेपछि यो जेनजी आन्दोलन पछाडि पनि तपाईँ आफ्नो अध्यक्षज्यूको चाहिँ राजीनामा माग्नुहुन्न, विकल्प देख्नु भएन।
अनि जेनजी आन्दोलनको होइन, जेनजी आन्दोलन भनेको त अध्यक्षको राजीनामा माग्ने कार्यक्रम हो र?
होइन, उहाँले त पुस्तान्तरणको कुरा गरिराख्नु भएको छ, हस्तान्तरणको कुरा, उमेरको कुरा होइन नि सर।
पुस्तान्तरण भनेको उमेर हो र भने क्या, उमेरमा
1 2 3 4 को कुरो छ कि, जस्तो एकचोटिभन्दा राष्ट्रपति नहुने, दुईचोटिभन्दा प्रधानमन्त्री नहुने, तिनचोटिभन्दा मन्त्री नहुने, चारचोटिभन्दा सांसद नहुने के, यो त हजुरहरूको पनि माग हो जस्तो लाग्छ मलाई।
होइन, यस्तो त्यस्तो यस्तो यस्तो हो। हेर्नुहोस्, कोही मान्छे चाहिँ तपाईँको प्रधानमन्त्री त हाम्रो नभनौँ, प्रधानमन्त्री तपाईँको चाहिँ 5 चोटि 7 चोटि भएको मान्छे कति महिना भएपछि हिसाब गर्नुभएको छ?
एउटै व्यक्ति पटक पटक हुँदा हो, त्यही भएर त सर
शेरबहादुर देउवा 6 चोटि भयो भन्छ नि, तपाईँको चाहिँ 5 वर्ष 3 वर्ष भएर हेर्नुहोस्। हामीले चाहेको त्यो कुरा के भन्दाखेरि अहिले त मुलुकमा छ त राष्ट्रपति दुई कार्यकाल नआउने, त्यही भएर विद्यार्थी हुनु भएन। हाम्रो चाहिँ राष्ट्रपति दुई कार्यकाल हुनु, उपराष्ट्रपति हुनु भएन, प्रधानमन्त्री दुई कार्यकाल मात्रै होस् होइन। तर के भन्दाखेरि पुरा समय चलाउन पाओस् होइन, उसले आफ्नो भिजन प्रस्तुत गर्न पाओस्, सरकार चाहिँ 6 महिना 3 महिना सरकार स्टेबल होस्। त्यही सरकार स्टेबल भयो भने हामी के भन्छौँ भने प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्रीको चाहिँ नि डाइरेक्ट इलेक्टेड चाहिँ प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ नि त। सरकार स्थायी होस्। जनतामा वितृष्णा आएको चाहिँ के भन्दाखेरि सरकार स्थायित्व भएन, सरकारमा स्थायित्व भएन, त्यही भएर विकास भएन भन्ने हो नि त। मान्छेलाई हेर्दाखेरि पनि 10 चोटि प्रधानमन्त्री भएदेखि नै, 15 चोटि प्रधानमन्त्री भएदेखि नै जम्मा बन्दाखेरि चाहिँ 6 महिना नहुने, 1 वर्ष नहुने होइन, त्यो निराशा पैदा भयो। त्यसलाई चाहिँ हामीले समस्या चाहिँ हाम्रो राज्य प्रणालीभित्र रह्यो भनेर आजभर माओवादीले उठाएको चाहिँ त पूर्व माओवादीले हिजोदेखि चाहिँ तपाईँको प्रत्यक्ष चाहिँ तपाईँको राष्ट्रपति भने त्यति बेला भित्ते राष्ट्रपति भने चाहिँ प्रचण्डलाई
पुरानो दस्तावेजमा माओवादीको छ यो कुरा,
भित्तैभरि छ नि, भित्र राष्ट्रपति भने त अनि। त्यसो भएर चाहिँ हाम्रो कुरा के भन्दाखेरि ऊ कति डाइनामिक छ, उसले कति राम्रो काम गरिरहेछ भन्ने पनि हो होइन। अत्यन्तै राम्रो काम गरिरहेछ भन्ने चाहिँ छिमेकमा हेर्नु त चाहिँ तपाईँको रसियामा चाहिँ पुटिन अहिलेसम्म हुनुहुन्छ, तपाईँको चाहिँ यी इन्डियामा चाहिँ तपाईँको मोदी हुनुहुन्छ होइन, ती युपीमा चाहिँ योगी हुनुहुन्छ।
त्यसमा हाम्रो आपत्ति होइन। हामीले भनेको के हो भने सर नि, हिजो शीर्ष नेताहरूले, किन शीर्ष भनेको थाहा छैन मलाई होइन, शीर्ष नेताहरूलाई हामीले सोद्धाखेरि तपाईँहरूले 7 सालको क्रान्ति गर्नु, राणा शासन फाल्नुभयो, पञ्चायत फाल्नुभयो, 46 सालको गर्नुभयो, 10 वर्ष युद्ध गर्नुभयो, 240 वर्षको राज संस्था अन्त्य गर्नुभयो, यसमा धन्यवाद। तपाईँहरू पटक पटक सत्तामा पनि पुग्नुभयो। अब चाहिँ युवाहरूलाई दिनुहोस् न भन्दा निराशा मात्रै बेच्यो मिडियाले भन्थ्यो कि, जनतामा वितृष्णा थियो नि। यो चोटिको आन्दोलनले त पार्टी त लगभग विघटन जस्तै भएको हो नि सर। यो कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
त्यसो पनि भन्दिनँ म त स्वीकार्नु
प्रचण्डजीले पनि त्यो कुरा अब नयाँ ढङ्गले जान्छौँ भनेर भन्नुभएको छ।
रूपान्तरणको कुरा मान्छु म, पार्टी विघटनको कुरा पनि मान्दिनँ म, विघटनको कुरा मान्दिनँ म।
विघटन भएको होइन र तपाईँ पुरानो दल विघटन भएको होइन र?
विघटन त भन्नु भने तपाईँ त के भन्नु, जनतामा निराशा थियो, जनतामा अहिले पनि निराशा छ, त्यसको चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ होइन। तर के भन्दाखेरि त्यो आन्दोलन परिपक्व थियो भन्ने होइन, अहिले पनि निराशा बाँडिरहेकै छन्। तपाईँले हिजोभर प्रधानमन्त्री कार्यालयमा हेर्नुभयो त, जेनजीको नाममा हेर्नुभयो त, मैले भनिनँ राज्य त तपाईँको चाहिँ प्रधानमन्त्री जोसुकै होस् नि, प्रधानमन्त्रीको चेयर हो नि त। प्रधानमन्त्री कार्यालयभित्र त्यो खालको वितण्डा भयो भने हाम्रो मुलुकलाई कसले मान्छ भने? प्रधानमन्त्री त जोसुकै होस्, व्यक्ति आउँछ जान्छ, प्रधान कुरा होइन। राष्ट्रको प्रमुखको कार्यकक्षमा उसको अगाडि कस्तो व्यवहार हुनुपर्छ भन्ने कुरा त त्यो जेनजी भन्नेले पनि बुझ्नुपर्छ। जेनजीका नाममा मैले हिजो मात्रै एउटा कार्यक्रम भनेको थिएँ क्या, केपी प्रचण्ड शेरबहादुरहरू भनेको चाहिँ यो मुलुकमा केही गर्छु भनेर आयो अनि पछि केही बने क्या। सुरुमै प्रधानमन्त्री हुन्छु भनेको थियो शेरबहादुरले, सोचेको थियो होला, केपीले भनेको थियो होला, प्रचण्डले भनेको थियो होला। तर अहिले चाहिँ जेनजीको नाममा आइरहेको पुस्ताले के भनिरहेको छ भन्दा एक तरिका मान्छेहरूले केही गर्छु होइन, म केही बन्छु भनेर सुरुमा आइरहेको छ, सुरुमा राजनीति गर्छु अनि म यो पद चाहियो भन्दै आइरहेको छ। देख्नु भएको छ नयाँ भन्नेहरूलाई कोही मिलाएको छ कोहीसँग, कसैले कसैको असली स्वीकार्य सुन्नु भएको छ? सबैले एकलाई दलाल मात्रै भन्छ, को दलाल हो उहाँलाई सोध्नु होला फेरि एकचोटि। त्यस्तो अवस्था छ नि त। त्यसो भएर पहिले चाहिँ नि गर्छु भनेर आउनु पऱ्यो, अनि केही बन्छ बेग्लै कुरा हो।
अध्यक्षज्यू नि, अहिले यो नेपालमा एउटा परिपाटी के चल्यो भने नि, यो लोकतन्त्र भनेर मैले औँला उठाएर त बोल्न पाउँछु, तर तपाईँको नाकको टुप्पा त छुन पाउँदैन नि होइन। मैले हजुरलाई भ्रष्टाचारी भनिदिने, प्रमाण नजुटाइदिने कि, त्यो खासमा संविधानले पनि त्यो प्रमाण नजुटाइ त्यो मान्छेलाई जेलै हाल्नुपर्ने हो। यो परिपाटीलाई कसरी हेर्नु भएको छ? जसलाई पनि चोर भनिदिने, दलाल भनिदिने, एजेन्ट भनिदिने, प्रमाण नचाहिने।
नैतिकहीन मान्छेहरूले यस्तो कुरा गर्ने हो, बेमौसमी मान्छेहरूले यस्तो कुरा गर्ने हो, आफ्नो एजेन्डा नभएका मान्छेहरूले यस्तो कुरा गर्ने। मैले अस्ति एउटा चाहिँ पोस्टमाथि ट्याग गरेर लेखेको थिएँ, अरूलाई होचो देखाएर कति अग्लो बन्नु त तपाईँ भनेर थिएँ। आफै राम्रो काम गरेर अग्लो बन्नुहोस्। म मेरो कुरा राख्ने हो भने मैले अहिले चुनाव लड्दैछु भने त म यो धरानलाई यसो गर्छु भन्ने होला नि त। अर्काले गरेन मात्रै भनेर त जसलाई पनि आउँछ नि, समस्या देखाउनु जसलाई पनि आउँछ क्या। अर्काले गरेन भन्न आयो नि त, म यसो गर्छु भन्न अहिले यही समस्या आइरहेछ, म हल गर्छु भन्न कसले सक्छ? फलाने गरेन भन्न सबैलाई आउँछ नि त। त्यो हल गर्छु भन्ने सामर्थ्य चाहिएको कुरा त्यो हो। आफ्नो कुरा राख्ने, अरूलाई गाली गर्न आवश्यक छैन। मेरो कुरा त्यो।
यो एमसिसीको बारेमा हजुरलाई पक्कै थाहा छ। यो एमसिसी कसले ल्याएको होला सर? अहिले बडो यो चर्चाको विषय बनेछ, धरानबाटै यो कुरा उठिरहेछ, के लाग्छ हजुर? एउटा कर्मचारीले एमसिसी ल्याउन सक्छ?
म त यस्तो कुरा नगरौँ भन्छु।
ठिक छ,
यो त कस्तो हो भन्दाखेरि नि, यो त केटाकेटी कुरा भयो क्या, केटाकेटी कुरा हुन्छ। यस्तो पनि कुरा गऱ्यो भने त त्यो 2-3 क्लास पढ्ने विद्यार्थीले हामीलाई गाली गर्छ। हेर्नुहोस्, नेपालको संसदले 2/3 बहुमत संसदले पास गरेको छ, कसले ल्यायो भन्दा एमसिसी। अब यहाँ चाहिँ कर्मचारी ल्यायो भन्छन् मान्छेहरू, यस्तो हुन्छ काहीँ? होइन, यस्तो हुन्छ काहीँ? नेपालको चाहिँ तपाईँको दुई संसदले 2/3 पास गरेको छ, हेर्नु, सरकारले ल्यायो नि त होइन। भलै राम जस अब जस पछि कुरा होला, त यस्तो हुन्छ। त्यो चाहिँ नि कोही व्यक्तिले ल्याएर ल्याउने कुरा होइन, नेपाल सरकारले ल्याएको हो।
अब सर हजुर चाहिँ यो क्लास दोहोऱ्याउनुहुन्छ कि दोहोऱ्याउनुहुन्न? वडा अध्यक्षको क्लास दोहोऱ्याउनुहुन्छ कि प्रदेशमा जानुभएको छ कि अब तपाईँ चाहिँ सांसदमा उठ्ने चर्चा पनि सुनिन्छ, के छ सर तपाईँको?
म त चुनाव लड्न चाहिँ नि जनताको सेवा गर्न हिँडेको मान्छे, पार्टीले टिकट जहाँ दिन्छ त्यता चुनाव लड्ने। मङ्सिर 21 गते दियो भने ती फागुन 21 गते दियो भने ती लड्ने, 84मा दियो भने 84मा लड्ने। हामी फेरि अब एक्लो मान्छे बापु आफै घोषणा गर्दै हिँड्नु, भरे लड्छु भनेर घोषणा गर्दै हिँड्नु। पार्टीको मान्छे, पार्टीमा च्यानो कमान्ड हुन्छ, पार्टीमा साथीभाइ हुन्छन्, सल्लाह हुन्छ, छलफल हुन्छ, सिफारिस हुन्छ, प्रक्रिया हुन्छ। यहाँ नगरले चाहिँ जिल्ला जिल्लाले, प्रदेश प्रदेशले केन्द्र हुँदै चाहिँ हुन्छ, आकाङ्क्षीहरू हुन्छन्। म एक्लै भए पो म उठे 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 भन्नु अब चाहिँ। तर तपाईँ के बुझ्नुहोस् भन्दाखेरि म चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीको यहाँको नेता भएको हिसाबले, प्रदेशको चाहिँ प्रदेश कमिटी सदस्य भएको हैसियतले, दुई कार्यकाल वडा अध्यक्ष भएको हैसियतले, नगरपालिकाको प्रवक्ता भएको हैसियतले, होइन, पार्टीको चाहिँ पूर्व वडा अध्यक्ष नगर अध्यक्ष भएको हैसियतले मैले चाहिँ नि पार्टीले जहाँ टिकट दिन्छ मैले चुनाव फेस गर्छु, पब्लिक चुनाव फेस गर्ने तयारीमा छु। त्यो मैले दोहोऱ्याएर सकेको दुई कार्यकाल मेरो।
वडा अध्यक्ष चाहिँ दोहोऱ्याउनुहुन्न यसपालि? अब यो तेस्रो कार्यकाल जानुहुन्न?
अब म चाहिँ नि सायद मैले भने त तपाईँलाई वडा अध्यक्ष मेरो सक्यो, मैले चाहिँ नि यो मङ्सिर यो फागुन 21 गतेदेखि 84सम्म पार्टीले जहाँ टिकट दिन्छ म मानसिक रूपमा शारीरिक रूपमा तयार भएर बसेको छु।
सर नयाँ पार्टीलाई चाहिँ कसरी हेर्नु भएको छ? यो अहिले पार्टी खुल्ने क्रम जारी छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? पुरानो दलको विकल्प हो कि होइन नयाँ दलहरू?
जेठ असारमा हामीले जङ्गलमा भेटेको देउले जस्तो गरेको छु।
भनेपछि अब पनि जनताले चाहिँ चुन्ने भनेको चाहिँ पुरानो दललाई नै हो।
अनि तपाईँको चाहिँ नि सटरहरू धेरै भएपछि, खुद्रा पसल धेरै भएपछि मान्छे होलसेलमै जान्छ नि, महँगो पर्छ खुद्रामा, होलसेलमै जान्छ। अहिले खुद्रा पसलहरू खोलेर एक दुई सिट ल्याउनेहरू, एक दुई सिट ल्याउनेहरूले मुलुकमा सरकार बनाउँछ। तपाईँ भन्नुहोस्, नयाँ खोलेको पार्टीहरूले यो ठाउँबाट एक सिट जित्छ भनेर मलाई भन्नुहोस् त, एक सिट मात्रै यो फल्ना पार्टीको लिडरले चाहिँ यो सिटबाट 100% चुनाव जित्छ भनेर लेखेर दिन सक्ने कोही छ? मलाई भन्नुहोस् त ल। अनि कसरी हुन्छ?
सम संस्कृति पार्टीलाई चाहिँ एकताको लागि तपाईँले साँच्चै भन्नुभएको खिसी टिउरी गर्नुभएको भन्ने प्रश्न आइरहेछ सर।
मैले चाहिँ खिसी गरे होइन। अब राजनीतिमा उहाँ हामी कान्छे मान्छे हो, हामीभन्दा उहाँ समाजसेवा पनि कान्छे मान्छे हो, उहाँ जनप्रतिनिधि पनि कान्छे हो। हामी एक कार्यकाल वडा भन्दा पछि भएको, उहाँलाई चिठै परेको फेरि जनताले मन पराएर दिएको होइन। मैले त प्रश्न भनिदिएको छु, उहाँ राम्रो भएर दिएको होइन नि, अब चाहिँ हामीले अलिक चाहिँ राम्रो गर्न सकेनौँ भनेर दिएको होइन। त्यसो भएर अब चिठा सबैलाई पर्दैन, सधैँ पनि पर्दैन फेरि। त्यसो भएर उहाँ यता आउँदा हुन्छ भनेर मनदेखि भनेको मैले।
आयो भने welcome गर्नुहुन्छ तपाईँ?
हामी चाहिँ नि अबिर लगाउँछौँ, लगाएर स्वागत गर्छौँ उहाँलाई। तर यहाँ जे पाइ त्यही बोल्न पाइँदैन, फेरि विधिमा बस्नुपर्छ, पद्धतिमा बस्नुपर्छ, सबै कुरा सुन्नुपर्छ, स्वीकार्नुपर्छ।
दुई दुई तिहाई ल्याएर संविधान संशोधन गर्ने, देशै चलाउने कुरा गरिराख्नु भएको छ उहाँले त।
सपनामा चाहिँ आउँछ।
समयको लागि धन्यवाद।